लुम्बिनी प्रदेश सरकारले साउन 7मा एक वर्षको अवधिमा प्रदेश सरकारले गरेका 76 बुँदे उपलब्धि सार्वजनिक गरेको छ। यस अवधिमा लुम्बिनीमा भौतिक पूर्वाधारका क्षेत्रमा के कस्ता नयाँ काम भए त? भौतिक पूर्वाधार विकास देखिने र भेटिने विकास हो। सडक निर्माण, पुल पुलेसा, भवन निर्माण लगायतका भौतिक पूर्वाधार विकासका काम नागरिकले सजिलै देख्छन् र उपयोग गर्न सक्छन्। यसबाट सजिलै परिवर्तन मापन पनि गर्न सकिन्छ। चेतनारायण आचार्य नेतृत्वको लुम्बिनी प्रदेश सरकारले एक वर्षको अवधिमा लुम्बिनीमा भौतिक पूर्वाधारका क्षेत्रमा के कस्ता नयाँ काम गर्यो? राज्य खबरमा यही प्रश्न हामीले लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकाललाई सोधेका छौँ।
पहिलो निर्णय चाहिँ लुम्बिनी प्रदेशको सडक परियोजना चाहिँ निर्माण गर्ने गरी मैले निर्णय गरेको थिएँ। हामीले त्यो सडक परियोजनालाई चाहिँ पास गरेका छौँ र हामी अब त्यसको चाहिँ अरू जुन हामीले अहिले 20 वर्ष कार्यविधिमा बनाएर हामीले कार्ययोजनाका साथ हामी पास गरेका छौँ। अब यसको चाहिँ पहिलो 5 वर्षमा हामी के गर्ने भन्ने सन्दर्भमा अघि छलफल प्रक्रियालाई अगाडि बढाएका छौँ। एउटा अर्को के छ भने म मन्त्री भइसकेपछि यो बिचमा विगत सरकारले चाहिँ कार्यान्वयन गरेका तर कार्यान्वयन हुन नसकेका कतिपय अत्यन्तै एउटा सङ्कटग्रस्त भएका आयोजनाहरूलाई मेरो पहलमा, मन्त्रालयको पहलमा हामी सचिवज्यू, म सिङ्गो मन्त्रालयको टिम मिलेर चाहिँ हामीले कतिपय त्यस्ता चाहिँ एकदम सङ्कटग्रस्त आयोजना जुन छन् ती आयोजनाहरूलाई चाहिँ कार्यान्वयनलाई अगाडि बढाएका छौँ।
भौतिक पूर्वाधार विकासका योजना धेरै छान्ने तर पर्याप्त बजेट नहुँदा लुम्बिनी प्रदेश सरकारका धेरै योजना अल्पत्र अवस्थामा छन्। वार्षिक विकास मात्र होइन, कतिपय बहुवर्षीय योजनाहरू पनि अल्पत्र छन्। यसले भौतिक विकासमा गरेको लगानीको उपलब्धि समेत गुम्ने अवस्था छ। यस्तोमा सरकारले के उपाय अवलम्बन गरेको छ त?
बहुवर्षीयको निम्ति भनेर छुट्याइएका आयोजनाहरूलाई चाहिँ हामी अहिले बहुवर्षीय आयोजनाको रूपमा अगाडि बढाएका छौँ। अब त्यसलाई चाहिँ हामी अब कार्यान्वयनको चरणमा चाहिँ हामी छौँ र त्यसबाहेक चाहिँ मैले मन्त्री भइसकेपछि खास गरी चाहिँ मेरो मन्त्रालय मातहतमा चाहिँ सुशासन, पारदर्शिता र जवाबदेहीका कुराहरूलाई चाहिँ बेसी जोड दिएर प्रत्यक्ष रूपमा चाहिँ जनताले चाहिँ एउटा महसुस गर्ने गरी भौतिक पूर्वाधार मन्त्रालयको तर्फबाट गरिने कामहरू, सुरु भएका आयोजनाहरू, त्यसलाई आयोजनाहरूलाई चाहिँ यसलाई चाहिँ पारदर्शी ढङ्गले त्यसमा सुशासनलाई जोडेर होइन, जवाबदेही जोडेर चाहिँ हामी कामलाई अगाडि बढाएका छौँ।
लुम्बिनी प्रदेश 12 जिल्लामा मिलेर बनेको छ। चालु आर्थिक वर्षको बजेट बनाउँदा मन्त्रीहरूले आवश्यकता भन्दा आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो चाहनाले मात्रै विकास बजेट बनाएको आरोप लागेको छ। यस्तो हुन नदिन प्रदेश सरकारले 12 जिल्लामै आफ्नो चाहना भन्दा नागरिकको आवश्यकता अनुसार भौतिक पूर्वाधारका योजना अगाडि बढाउन जरुरी छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।